सुन्नु त, हात खुट्टा हल्लाउँदै गर्नुहोस्। यसो पार्टिसिपेट हुनुभयो र नियमहरू बताउनु पर्दाखेरि चाहिँ हामीसँग यो 5वटा ध्वजाहरू छन्। यो कलरको सबै ध्वजाहरू तपाईँले बाटोमा टिप्दै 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 उहाँ माथि सकिने बेलामा पोइन्टमा 5वटा ध्वजा हातमा हुनुपर्छ है तपाईँहरूको। अनि बल्ल तपाईँहरू चाहिँ यहीँदेखि भागेको रहेछ भन्ने हामीले बुझ्छौँ, बुझ्नुभयो नि? र तपाईँहरूलाई दौडिँदा दौडिँदा समस्या पर्यो, गाह्रो पर्यो भने हामीसँग त्यहाँ भोलिन्टियरहरू यस्तै यहाँनिर ब्याच लगाएको हाम्रो टिमहरू हुनुहुन्छ, उभिएको हुनुहुन्छ, मेडिकल टिमहरू हुनुहुन्छ। तपाईँलाई समस्या भयो भने उहाँहरूलाई खबर गर्नुहुँदा नि हुन्छ।
पुलिस आर्मीको टिम चाहिँ स्वास्थ्य स्वयंसेविका सहित स्टेजहरूमा बसेको छ।
तपाईँहरूको टाइम हेरिन्छ, तपाईँहरू यहाँदेखि त्यहाँसम्म कति मिनटसम्म पुग्नुभयो, कति घन्टा लाग्यो तपाईँहरूलाई, त्यो रेकर्डको आधारमा फर्स्ट सेकेन्ड थर्ड छुट्याइन्छ। तपाईँहरूको आफ्नो पर्सनल टाइम हुन्छ, फेरि सेकेन्ड ग्रुपमा भाग्नेको उनीहरूको छुट्टै टाइम हुन्छ, थर्ड ग्रुपको छुट्टै टाइम हुन्छ। र त्यो सबैको टाइमको जोड्दाखेरि जुन चाहिँ व्यक्ति जुन चाहिँ तपाईँहरू फर्स्टमा त्यो थोरै टाइममा उहाँ पुग्नुहुन्छ, उहाँ नै प्रथम हुनुहुन्छ है त। त्यही भएर तपाईँहरू भाग्ने बेलामा चाहिँ म के अरे पहिला पुगेको, अरू अर्को ग्रुपको फर्स्ट पुगेर अथवा अर्को ग्रुपकोलाई फर्स्ट बनायो भन्ने चाहिँ त्यो मनमा नराख्नु होला। तपाईँहरूको टाइम रेकर्ड हुन्छ।
50 वर्षको ग्रुपमा जुन पहिला पुग्नुहुन्छ, जुन थोरै टाइममा पहिला पुग्नुहुन्छ उहाँहरू फर्स्ट हुन्छ। 50।
पहिलो नियम छ, अनिवार्य रूपमा तपाईँले नाम दर्ता गरेको हुनपर्छ र त्यो दर्ता किताबमा सबैले हस्ताक्षर गरेको हुनपर्छ। तपाईँको दर्ता किताबमा नाम नआउने उहाँ पुग्नु हो भने तपाईँले पुरस्कार पाउनुहुन्न। त्यो तपाईँ सबैजना अनिवार्य रूपमा आफ्नो दर्ता किताबमा यहाँ अझै पनि छ, कोही नाम दर्ता गर्न छुटेको छ भने नाम दर्ता गराउनुला र सही पनि गर्नुहोला।
सुन्नुहोस् है, यता सुन्नुहोस्।
आयोजकले तोकेको बाटा मात्रै तपाईँले दौड गर्नुपर्नेछ। म तपाईँलाई थोरै बाटोको भन्छु। शुक्लागण्डकी नगरपालिका यो गेटबाट 3 नम्बर वडा कार्यालयमा तपाईँहरू पुग्न पर्ने हो। करिब 4 किलोमिटर बाटो दूरी छ। नगरपालिकाको गेटबाट बेसारे गौडा, अमिली पानी, हरिचौर, तल्लो हटिया हुँदै 3 नम्बर वडा कार्यालयको गेटमा र अन्य 4 ठाउँमा अहिले सरले भन्नु 5 रङका डोरीहरूले हामीले व्यवस्था गरिएको छ। ती 5वटै रङका डोरीहरू अहिले हामीले गेटबाट यहीँ हजुरलाई उपलब्ध हुन्छ। अहिले दौडिने बेलामा प्रत्येक ठाउँमा गएर बाटामा राखिएको हुन्छ। टिप्दै दकुर्दै टिप्दै दकुर्दै गएर सुरक्षित राख्नुपर्छ। तपाईँले त्यो 5वटा डोरी उहाँ पुऱ्याउनु भएन भने पनि तपाईँ प्रतियोगिताबाट स्वतः हटेको हुन्छ। होइन मैले बाटा खसेलाई मैले लिन त लिथेँ भन्न पाउन्न है, त्यसको सुरक्षा आफै गर्ने हो। बाटा खसाल्न पनि भएन। 16 वर्ष 17 वर्षदेखि 30 वर्षसम्मको एउटा ग्रुप छ, 31 वर्षदेखि 50 वर्षको अर्को ग्रुप छ, 51 वर्षभन्दा माथिको अर्को ग्रुप छ। तिनटै ग्रुपलाई फरक फरक हामीले पुरस्कारको व्यवस्था गरेका छौँ है। प्रथम उनलाई, द्वितीय उनलाई, तृतीय उनलाई र तिन तिनजना सान्त्वनालाई पुरस्कारको व्यवस्था गरिएको छ। तपाईँले फरक फरक समूहले फरक फरक पुरस्कार पाउँछ है। तपाईँहरूले आफ्नो नागरिकता अनुसारको नाम ढाँटेर फरक फरक ग्रुपमा बसेर नाम टिपाउनु भएको छ। तपाईँले अहिले 51 वर्षभन्दा माथिको मान्छेले 16 वर्ष नाम टिपाएर दगुर्नु भने पनि माथि गएर पुरस्कार पाउनु हामी नागरिकता हेर्छ त्यहाँ गएर है। आफ्नो जुन उमेरको नागरिकतामा त्यही उमेर समूहबाट दगुर्नुपर्छ। त्यो उमेर समूह एकछिन एकछिन उमेर समूह फरक परेर दगुर्नु भने पनि तपाईँले पुरस्कारबाट वञ्चित हुनुहुन्छ। त्यो हुनाले आफ्नो उमेर कति हो भन्ने कुरा यकिन गरेर मात्रै त्यो समूहमा दगुर्नु होला। तपाईँहरूको यो समूह भनेको 51 वर्षभन्दा माथिको हो है। अहिले 51भन्दा माथि दगुर्ने, भोलि 45 वर्षको उमेर रहेछ तपाईँको भने पुरस्कार पाउन्न फेरि। यसमा तपाईँ क्लियर हुनु होला। अर्को चाहिँ के छ भने प्रतिस्पर्धीहरूले यहाँ जाने सङ्केत नगरेसम्म नदगुर्नु होला। हामीले जानुहोस् भनेपछि मात्रै तपाईँ दगुर्नुपर्छ। अनि प्रतिस्पर्धीको बाटोमा ठाउँ ठाउँमा हाम्रो प्रहरी, आर्मी, हाम्रो नगरपालिकाका कर्मचारीहरू, जनप्रतिनिधिहरू र अन्य स्वयंसेवकहरू बाटा बाटामा हुनुहुन्छ। कतिपयलाई तपाईँले चिन्नुहुन्छ, कति नचिन्ने अवस्था पनि हुनुहुन्छ। किन भन्नुहुन्छ तपाईँले कसरी दगुर्नु छ भनेर हामीले नजिकबाट निहालिरहेको छौँ।
अनुशासित ढङ्गबाट दगुर्नुपर्छ। कसैलाई तान्ने, घचेट्ने, धकेल्ने गरेको रेकर्ड पनि हामीसँग हुन्छ। त्यस्तो भेटियो भने पनि तपाईँहरूलाई हामी त्यहीँबाट चाहिँ प्रतियोगिताबाट हटाइन्छ। तपाईँहरूको नाम हामीले सबै चिन्ने मान्छेबाट राखिया, सबैले सबै नाम चिन्छन्। बाटोमा खानेपानीको व्यवस्था छ है, खानेपानीको व्यवस्था छ, पानी खानुहोला। तपाईँलाई केही समस्या, स्वास्थ्य समस्या भयो भने नगरपालिकाले व्यवस्था गरेको स्वास्थ्य टिम, आर्मीले व्यवस्था गरेको स्वास्थ्य टिम तपाईँहरूको उपचारको लागि चाहिँ रेडी अवस्था छ है। म अस्वस्थ हुँदा हुँदै नदगाउनु होला, भोलि झन् जटिलता आउन सक्छ। विशेष गरी तपाईँको उमेर समूहलाई अझै जटिलता आउन सक्छ। त्यो हुनाले एकदम विचार गरेर दगुर्नु होला।
जागलमका चम्का हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमका चम्का हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो।
15 जनाले टोकन पाउनुहुन्छ। अनि 15 जनाले पाउनु भएको त्यो टोकन चाहिँ आफूसँगै सुरक्षित राख्नु होला। अहिले माथि गएपछि फर्स्ट सेकेन्ड थर्ड हुनेलाई बुझ्नुभयो भने त्यसको आधारमा तपाईँहरूको टाइम नोट हुन्छ, स्टप वाचको आधारमा है। यहाँनिर छ यो स्टप वाच, यसले चाहिँ तपाईँहरूको प्रत्येक सेकेन्ड मिनट सबै नोट गर्छ र अगाडि पछाडि सबै छुट्याउँछ, बुझ्नुभयो नि। त्यहाँबाट जाने बेलामा चाहिँ नधकालिकन बिस्तारै सँगसँगै जानुहोस्, नआत्तिकन जानुहोस्, नधकेलिकन जानु होला। अनि तपाईँहरूलाई गाह्रो भयो, समस्या पऱ्यो भने चाहिँ त्यहाँ हाम्रो भोलिन्टियर्सहरू हुनुहुन्छ, अप्ठ्यारो परेको बेलामा चाहिँ उहाँहरूलाई सम्पर्क गरेर चाहिँ गर्नु होला। फर्स्ट हुनुभयो, सेकेन्ड हुनुभयो, नाम दर्ता भएको छैन भने तपाईँहरूले प्राइज पाउनु हुँदैन। र आयोजकले तोकेको बाटोहरू त्यहाँ भोलिन्टियरहरू बस्नु भएको छ, बाटो बाटोमा तोकेको बाटो मात्रै जानु होला। बिचबिचमा आफूले सर्टकट हान्छु भनेर छुट्टै बाटो छुट्टिएर जानुभयो भने गेमबाट रद्द गराइनेछ उहाँलाई है। सो बाटो बाटो चाहिँ तपाईँहरू आयोजकले तोकेको बाटो बाटो जानुपर्ने भयो। र बाटोमा चाहिँ यहाँबाट अहिले हामीले सेतो ध्वजा दियौँ तपाईँहरूलाई, बाटोमा चारवटा अरू रङको ध्वजाहरू पाइन्छ। अरू रङको ध्वजाहरू बिचबिचबाट टिपेर तपाईँहरूले उहाँ माथि फिनिसिङ पोइन्टमा सकिने बेलामा पुग्ने बेलामा चाहिँ त्यो पाँचवटा ध्वजाहरू तपाईँको हातमा हुनुपर्छ है। पाँचवटा कलरको ध्वजा कहाँनिर थियो अघि त्यो पाँचवटा ध्वजा? रातो, निलो, हरियो होइन म्याम, पहेँलो, सेतो।
को धार बगाई, दिलैदेखि जमजमाई, स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो।
नमस्कार, के हो, कहाँ हो?
यो चुडाइदिनु पाए हुन्छ कि बरु चुडाइदिनु
काट्ने ल्याउनु पाएन हुन्छ।
चुडाउन सक्नुहुन्छ? सरहरूको हात बलियो होला।
ए च्यातिन्छ, तेर्सो च्यात्नु च्यात्नु त च्यातिन्छ।
म पुग्दैन।
अलि भाग्नु, अलि भाग्नु। तिमी के हो, यहीँको मान्छे नि? अलि भाग। फर्स्ट म्यान, हाम्रो फर्स्ट म्यान यहाँ हो उता बहिनी।
यो टोकन दिनु, फर्स्ट टोकन दिनु। लास्ट ग्रुप होइन, लास्ट ग्रुप होइन, होइन होइन, उहाँ थर्ड ग्रुप। बहिनी त्यो नछोड है,
माथि कति हो भन माथि।
यो राख बहिनी, यो नछोड है, यो राख। तपाईँ होइन दिदी, बहिनी कति नम्बर छ हेर त्यहाँ। टाइम भयो 31 मिनट। तपाईँ कुन ग्रुप हो? थर्ड ग्रुप हो? लास्टमा भाग्नु भएको? 13औँ पोजिसन। तपाईँ होइन, तपाईँ होइन, तपाईँको अगाडिकै टाइममा राखिदिन्छु कि तपाईँ को भन्दा अगाडि आउनुभएको छ त्यो।
50, 60, 70।
होइन त, यो त सेकेन्डमा गौमाई हुनुहुन्छ।
गाउँमै हुनुहुन्छ, हामीले
होइन, समातेको सुरुमा त्यही हो, पहिलाको त प्रष्ट छ।
प्रष्ट छन् पहिलाका।
उहाँले टिप्नु भएको छ, मैले टिपेको छु।
तर फुलमाया काम गर्दैन। फर्स्ट आएपछि
थर्ड भनेको त
महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू स्वागत एवं उद्देश्य, यस कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्न गइरहेका छौँ। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई शुक्लागण्डकी नगरपालिका नगर कार्यपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री काशीराम गैरेज्यूलाई अनुरोध गर्दछु।
शुक्लागण्डकी नगरपालिकाद्वारा आयोजित प्रथम महिला दौड प्रतियोगिताको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका शुक्लागण्डकी नगरपालिकाको उपप्रमुखज्यू, आजको यस भव्य कार्यक्रमका प्रमुख अतिथि शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुखज्यू, शुक्लागण्डकी नगरपालिकाका प्रवक्ताज्यू, शुक्लागण्डकी नगरपालिकाका सबै कार्यपालिकाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, नगरका वडा सदस्यज्यूहरू, त्यस्तै नेपाली सेनाका प्रतिनिधिज्यू, नेपाल पुलिसका प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस भव्य कार्यक्रममा सहभागी हुनुभएका, दौड प्रतियोगितामा सहभागी हुनुभएका र यस कार्यक्रममा चाहिँ हेर्नका लागि आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र शुक्लागण्डकी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार टक्राउँदछु। हजुरहरूलाई थाहा छ, अहिले नगरवासीहरूमा एक प्रकारको अल्छी बानी हाबी हुँदै गएको छ। हामी धेरै मेकानिस्टिक भएका छौँ, हामी धेरै प्रविधि मैत्री भएका छौँ। त्यसले गर्दा हामीले चाहिँ प्राकृतिक रूपमा एक्सर्साइज गर्ने बानीहरू बिस्तार बिस्तार घट्दै गइरहेको छ। त्यस कारणले गर्दा हाम्रो शरीरलाई चाहिँ रोगहरूसँग लड्ने क्षमता बिस्तार बिस्तार ह्रास हुँदै गइरहेको छ। त्यस्तै हाम्रो खानपिन पनि त्यस्तै प्रकारको हुँदै गइरहेको छ। धेरै अर्ग्यानिक भन्दा पनि रासायनिक मल विषादीहरूले आक्रमण गर्दै गइरहेको छ। त्यस्ता प्रकारको खानेकुराहरू खाँदाखेरि हाम्रो रोगसँग प्रतिरोध गर्ने क्षमताहरू पनि बिस्तारै बिस्तारै ह्रास हुँदै आएको छ। ती सबै रोगहरूकोसँग प्रतिरोध गर्नको लागि हामीले विभिन्न प्रकारको औषधि खानुपर्ने चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। त्यो प्रत्येक रोगहरूको छुट्टा छुट्टै औषधि हुन्छ, तर सबै रोगहरूको एउटा सर्वोपचार भनेको चाहिँ एक्सर्साइज गर्ने चाहिँ बानी हो। र मलाई थाहा छ, आज हामीले एक दिन हजुरहरूलाई दौडाउँदैमा सबैको एक्सर्साइज भएर सबै रोगहरू सन्चो हुने अवस्था त होइन, तर हामीले यति मात्र एउटा माहौल सिर्जना गर्न सक्यौँ भने शुक्लागण्डकी नगरपालिकाले जुन एउटा महिला दिदीबहिनीहरूलाई दौडनुपर्छ भन्ने एउटा सन्देश दिनको लागि यो माहौल सिर्जना गर्न सक्यौँ भने हजुरहरूले भोलिदेखि नै दैनिक रूपमा यस्तै प्रकारको चाहिँ एक्सर्साइज गर्ने, दौडने, हिँड्ने, योगा गर्ने, ध्यान गर्ने बानीमा विकास हुन्छ र तपाईँहरूको स्वास्थ्यमा सुधार हुँदै जान्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र हजुरहरू सबैको स्वास्थ्यमा राम्रो हुँदै गयो भने अल्टिमेटली नगरको चाहिँ सम्पत्ति वृद्धि हुन्छ, नगरको चाहिँ स्वास्थ्यमा लगानी हुने चाहिँ खर्च कम हुन्छ। यसले हामीलाई चाहिँ आत्मनिर्भर बनाउन सहयोग गर्छ। त्यही कारणले गर्दाखेरि शुक्लागण्डकीको विशेष गरेर चाहिँ महिला विकास कार्यक्रम अन्तर्गत यो हजुरहरूको दौड आयोजना सुरु गरेका हौँ। र आज मलाई एकदमै खुसी किन लागेको छ भने शुक्लागण्डकी नगरपालिकाको एउटा सानो आह्वानमा, सानो चाहिँ तत्परतामा यति धेरै महिला दिदीबहिनीहरू चाहिँ सहभागी हुनुभयो, हामीलाई साथ दिनुभयो, हाम्रो कार्यक्रम भव्य बनाउन सहयोग गर्नुभयो। त्यसको लागि फेरि पनि म धन्यवाद दिन्छु। र यो कार्यक्रममा सहभागी हुने चाहिँ प्रमुखज्यू, उपप्रमुखज्यू, नगरपालिकाका वडाध्यक्षज्यूहरू, नगर सदस्यज्यूहरू, हामीलाई यस कार्यक्रममा सहयोग गर्नुहुने चाहिँ नेपाली सेना, नेपाल प्रहरी लगायत सम्पूर्ण युनिटहरू, आमा समूहका दिदीबहिनीहरू, नागरिक समाजका प्रतिनिधिहरू र यो कार्यक्रममा चाहिँ भाग लिने सम्पूर्ण दिदीबहिनीहरू, तिनवटै उमेर समूहका दिदीबहिनीहरूलाई म फेरि पनि यो कार्यक्रममा सहभागी हुनुभएकोमा धन्यवाद दिँदै फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, सुस्वागतम। धन्यवाद।
अब हामी स्वागत मन्तव्य पछाडि लगत्तै यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यहाँहरू सबैलाई मञ्चतिर ध्यान आकर्षण गराउन चाहन्छु र प्रथम महिला दौड प्रतियोगिता कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि नगर प्रमुख श्री किसान गुरुङज्यूलाई ब्यानरमा हस्ताक्षर गरेर उद्घाटन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। एकदमै छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सम्पूर्ण आमा समूहहरूको तर्फबाट 3 नम्बर ओडाको आमा समूह श्री शिवालय आमा समूहका अध्यक्ष द्रोणपति श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
र यस 3 नम्बर वडामा यत्रो ठुलो कार्यक्रम राखिदिनु भयो। यसमा मेरो कार्यक्रम राख्नेहरू सबैलाई मेरो एकमुष्ट धन्यवाद दिँदै यत्रो ठुलो कार्यक्रम अझै पनि फेरि फेरि राखिदिनु।
सूर्यकला ढकालज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन हुनका लागि अनुरोध गर्दछु।
यस प्रथम महिला दौड प्रतियोगिता समापन कार्यक्रममा सभापतित्व गरिरहनुभएका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन हुनुभएका विभिन्न तहबाट आसीन हुनुभएका अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, यो दौड प्रतियोगितामा महिलाहरूले साहस देखाएर आउनुभएका सबै दिदीबहिनीहरूलाई म सर्वप्रथम त मेरो तर्फबाट र श्री खैरेनीटार महिला विकास बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। 50 वर्षभन्दा 51 वर्षभन्दाका आमा दिदीबहिनीहरू पनि, आमाहरू पनि यत्रो उकालो बाटो दौडेर आउनुभयो। हामी महिलाहरू केही कम रहन्छौँ भन्ने कुराको सन्देश जानकारी दिएको छ। अब आउँदा दिनहरूमा यस्ता कार्यक्रमहरू राखिदिन शुक्लागण्डकी नगरपालिकालाई फेरि फेरि हार्दिक अनुरोध गर्दै यहाँहरूलाई सबैलाई फेरि हृदयदेखि नै धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। दिँदै यहाँबाट मेरो दुई शब्द अन्त गर्छु। हस्त, धन्यवाद।
धन्यवाद।
प्रथम महिला दौड प्रतियोगिताका सभापतिज्यू, शुक्लागण्डकी नगरपालिकाका प्रमुखज्यू र वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आज यस रमणीय स्थानमा एउटा असाध्यै राम्रो सराहनीय काम भएको छ। आज महिलाहरू हिँड्नु मात्रै होइन, अब दौडिनुपर्छ भन्ने किसिमको एउटा सन्देश र अब र अहिले सहरिया बस्तीमा खानपानले गर्दाखेरिमा अस्वस्थ देखिएको जुन मानिसहरूको शरीरलाई अब हिँड्नुपर्छ, दौडिनुपर्छ, व्यायाम गर्नुपर्छ भन्ने पाठ सिकाएको छ। हाम्रो संस्था उद्योग वाणिज्य सङ्घ दुलेगौँडा इकाइलाई पनि दुई शब्द बोल्ने अवसर दिनुभएकोमा यो आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
आफ्नो मन्तव्य राखिदिनु हुनका लागि नागरिक समाजका अध्यक्ष श्री खेमराज खनालज्यूलाई अनुरोध गर्दछु। हस्, यस कार्यक्रमको प्रथम महिला दौड प्रतियोगिता कार्यक्रमलाई यहाँ व्यवस्थापकीय रूपमा सहयोग गर्नुहुने आदरणीय समाजसेवी श्री कमल थापाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनका लागि अनुरोध गर्दछु।
आजका प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरूलाई म यस वार्डमा आज महिला दौड प्रतियोगिता राखेकोमा उहाँले आयोजना गरिदिनु भएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद गर्दै म के भन्न चाहन्छु भने उहाँहरू सबैलाई आज यस ठाउँलाई चिनारीको रूपमा परिचित गराउनको लागि उहाँहरूले ठुलो कार्यक्रम राखिदिनु भयो, त्यसको लागि उहाँहरूलाई म धन्यवाद दिँदै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
तनहुँ उद्योग वाणिज्य सङ्घ महिला उद्यमी सचिव श्री तुलसी कुमारी श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
यस प्रथम महिला दौड प्रतियोगिताका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र ड्यासमा आसीन विभिन्न पदमा रहनुभएका अतिथिगणहरू र यहाँ सम्पूर्ण आमा समूहबाट पाल्नुहुने 12 वडाका वडा अध्यक्षज्यूहरू र वडा सदस्यहरू, सम्पूर्ण यहाँ दौडमा भाग लिनुहुने महिला दाजुभाइ तथा दिदीबहिनीहरूलाई, दौडमा भाग लिने दिदीबहिनीहरू र यहाँ सहयोग गर्ने विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने दाजुभाइहरूलाई हार्दिक धन्यवाद। तनहुँ उद्योग वाणिज्य सङ्घ महिला उद्यमी विकास समितिको तर्फबाट र म तुलसी कुमारी श्रेष्ठको तर्फबाट सम्पूर्णलाई संयुक्त रूपमा हार्दिक धन्यवाद, नमस्कार टक्राउन चाहन्छु। आज हाम्रो यस नगरभरिको एउटा शुक्लागण्डकीले हामीले प्रथम महिला दौड प्रतियोगिता राख्नुभएकोमा उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यस्तो कार्यक्रमहरू महिलाहरूलाई लक्षित विभिन्न तालिमहरू र विभिन्न सिपमूलक तालिमहरू पनि ल्याइदिनु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी आज दौड प्रतियोगिता ल्याइदिनु भएको छ, भोलि यस्तै यस्तै कार्यक्रमहरू नगरपालिकाबाट महिला लक्षित कार्यक्रमहरू धेरैभन्दा धेरै ल्याइदिनु भयो भने हाम्रो महिला दिदीबहिनीहरू धेरै सक्रिय भएर लाग्नु भएको छ। उहाँहरूलाई मैले मुरी मुरी धन्यवाद दिँदै आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
प्रथम महिला दौड प्रतियोगिताका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू लगायत नेपाली सेनाका प्रमुख तथा जवानहरू, नेपाल प्रहरी लगायत सम्पूर्ण उपस्थित सबैलाई मेरो मेरो र 3 नम्बर वडाको तर्फबाट हार्दिक नमस्कार छ। सर्वप्रथम त यो हामीले आयोजना गरिराखेको प्रथम महिला दौड प्रतियोगिताले यस 3 नम्बर क्षेत्र लगायतै सिङ्गो यो नगरपालिकालाई चाहिँ एउटा कार्यक्रमको नयाँ आयाम थपेको छ जस्तो मलाई लागिरहेको छ। र यसैलाई अब आउने वर्षहरूमा पनि निरन्तरताको साथ अगाडि बढाउनको लागि चाहिँ हामी जागरुक छौँ र निरन्तरता दिनको लागि चाहिँ हामी हरपल तयार छौँ भन्ने यहाँहरूलाई जानकारी पनि दिन चाहन्छु। र यसै नगरभित्रका सम्पूर्ण महिला वर्गलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरूको आयोजना गरेर महिला लक्षित उद्यमशील खेलकुद क्षेत्रमा मात्रै नभएर हरेक विधामा महिलालाई एउटा महत्त्वपूर्ण भूमिकामा र अगाडि बढाउनको लागि शुक्लागण्डकी नगरपालिका हरपल यहाँहरूको साथमा रहन्छ भन्ने म यहाँहरूलाई चाहिँ जानकारी दिलाउन चाहन्छु। र आउने वर्षमा यसै दोस्रो महिला दौड प्रतियोगितालाई योभन्दा पनि भव्य र सभ्य तरिकाले चाहिँ सफल पार्नलाई हामी तयार छौँ र आउने दिनहरूमा पनि यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हुनका लागि नगर कार्यपालिकाका सदस्य एवं नगर प्रवक्ता श्री खिमबहादुर कुमालज्यूलाई अनुरोध गर्दछु।
शुक्लागण्डकी नगरपालिका महिला लक्षित कार्यक्रम अन्तर्गत शुक्लागण्डकी नगरपालिकाद्वारा आयोजित प्रथम महिला दौड प्रतियोगिता पुरस्कार वितरण एवं समापन कार्यक्रमका अध्यक्ष एवं कार्यक्रम शुक्लागण्डकी नगरपालिकाका उपप्रमुख सविता रसाइलीज्यू, कार्यक्रमका प्रमुख अतिथि शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुख किसान गुरुङज्यू, मञ्चमा आसीन सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथि एवं प्रतिनिधिज्यूहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति आफ्नो व्यस्त समयको बावजुद पनि यो कार्यक्रममा, यो प्रतियोगितामा भाग लिने सम्पूर्ण दिदीबहिनीज्यूहरूमा शुक्लागण्डकी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामी शुक्लागण्डकी नगरपालिकाको एउटा आह्वानमा हामीले एउटा सानो आह्वान गरेका थियौँ। तपाईँहरू धेरै सङ्ख्यामा चाहिँ यो कार्यक्रममा उपस्थित हुनुभयो, सहभागी हुनुभयो। बधाई तथा शुभकामना दिँदै मेरो सबै बाँकी समय म आजको प्रमुख अतिथिलाई प्रदान गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
आफ्नो छोटो मन्तव्य राख्दिन हुनका लागि मानव अधिकारका लागि एकल महिला समूहका अध्यक्ष श्री तुलसी शाहज्यूलाई अनुरोध गर्दछु।
यस आयोजक गरेको महिला खेल दौडको कार्यक्रमका संयोजकज्यू र सम्पूर्ण अतिथिज्यू र यस नगरपालिका कार्यालयका मेयर साहब, उपमेयर साहब, कार्यकारीज्यू र सम्पूर्ण काम गर्ने कर्मचारीज्यूहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार। र यहाँ सम्पूर्ण आमा समूह वडा नम्बर 3 को आमा समूहहरूलाई पनि हाम्रो लागि भनेर यति खटिनु भयो है, हिजो अस्तिदेखि दौडधुप भइराख्यो होला सबैलाई, र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आज महिलाहरूको दौड प्रतियोगिता भयो, सबैजनाले हिजोदेखि अस्तिदेखि नाम लेख्नमा खचाखच भिडभाड भयो। म पनि गएर 1 घन्टासम्म सबैको नाम टिपेँ। ल कोही दौडमा आउनु होला, कोही नआउनु होला, कसैलाई अनुभव होला होइन, कसैलाई अर्को पटक पनि यो कार्यक्रम नगरपालिकाले पनि गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी प्रत्येक वडामा महिलालाई भनेर छुट्टै महिला लक्षित कार्यक्रममा वडा वडाको छुट्याएर दौडधुप गर्दै दौड्ने कार्यक्रम राखिदिनु भयो भने अझै छनौट हुन्थ्यो होला भन्ने मेरो आशा। र आमाहरूले पनि, वृद्ध आमाहरूले पनि हौसला राखिदिनु भयो, सहभागी बनिदिनु भयो, हाम्रो कार्यक्रमलाई भव्य सभ्य बनाइदिनु भयो। र सबैजनालाई धेरै धेरै धन्यवाद र यो कार्यक्रम आयोजना गर्नेलाई पनि धन्यवाद।
जुन आज यो नगरपालिकाले आज महिला दौड प्रतियोगिता गरे, एक त महिला दिदीबहिनीहरूको हौसला प्रदान गर्ने महत्त्वपूर्ण काम गरेको छ। आगामी दिनहरूमा पनि अब यस प्रकारको कार्यक्रमलाई नियमित रूपमा गर्दै गएर यो दौड कहाँ गरिन्छ त यो प्रदेशको भनेर अलिकति चिनाउने किसिमको गर्ने हो भने बल्ल यो नगरपालिकालाई चाहिँ अगाडि बढाउन खेलको माध्यमबाट पर्यटनको विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्न सहयोग पुग्छ जस्तो मलाई लागेको छ। हामी भुजिकोटको काखमा छौँ। यही पर्यटकीय सम्भावना बोकेको यो स्थान जुन होमस्टेको रूपमा पनि विकास भइरहेको छ, यस्ता कार्यक्रमले पक्कै पनि पर्यटकीय गतिविधि बढ्छन् र खेलको माध्यमबाट पर्यटकीय सम्भावनालाई उजागर गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसलाई चाहिँ आगामी दिनहरूमा नगरपालिकाले निरन्तरता दिँदै जाओस्, यही म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
प्रथम महिला दौड प्रतियोगितालाई भव्य र सभ्य रूपमा मनाउनका लागि हाम्रो यस कार्यक्रममा प्रमुख अतिथि भई कार्यक्रमको शोभा बढाउनुहुने आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई सर्वप्रथम मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ। यस महिलाहरूको कार्यक्रमका लागि अहोरात्र खट्नुहुने महिला तथा बालबालिका कार्यक्रम समितिका कार्यक्रम संयोजक श्री नगर उपप्रमुख श्री सविता रसाइलीज्यूलाई पनि सम्मान स्वरूप आजका प्रमुख अतिथिज्यूले मायाको चिन्ह वितरण गरिदिने कार्यक्रम रहेको छ। उहाँलाई प्रदान गरिदिने हुनका लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। यो एक अत्यन्तै गौरवको क्षण छ हाम्रो लागि। हाम्रा गाउँघरका खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ आफूले लुङ्गी लगाएरै घाँस दाउरा गर्ने आमाले लुङ्गी लगाएर आज प्रथम हुन सफल हुनुभएको छ। आँट्यो भने केही पनि असम्भव छैन र महिला दिदीबहिनीहरूलाई यस्ता नमुना दिदीबहिनीहरूको उदाहरण लिएर अगाडि बढ्नका लागि पनि मार्ग प्रशस्त भएको छ यस कार्यक्रमले। अब मायाको चिन्ह वितरण कार्यक्रमलाई जोड्न चाहन्छु। मायाको चिन्ह वितरण गरिदिन हुनका लागि प्रमुख अतिथि एवं कार्यक्रम संयोजकज्यूलाई अनुरोध गर्दै प्राप्त गरिदिन हुनका लागि अथवा मायाको चिन्ह लिनका लागि नगर प्रवक्ता एवं नगर कार्यपालिकाका सदस्य खिमबहादुर कुमारज्यूलाई अनुरोध गर्दछु। एवं रीतिले मायाको चिन्ह ग्रहण गरिदिन हुनका लागि वडाध्यक्षहरू रविचन्द्र पौडेल वार्ड नम्बर अध्यक्ष दीर्घबहादुर थापाज्यू, 6 नम्बर वडाका वडाध्यक्ष कृष्णबहादुर पौडेलज्यू, 7 नम्बर वडाका वडाध्यक्ष रामबहादुर छेत्री थापाज्यू एवं कार्यक्रम संयोजकबाट मायाको चिन्ह ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर क्रमशः कार्यपालिका सदस्य श्री भरत लामगादेज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। महिला तथा बालबालिका लक्षित कार्यक्रम समितिका सदस्यहरू क्रमशः श्री दानु अधिकारी सापकोटाज्यू, श्री गीता महतज्यू, श्री विष्णुमाया गर्दछु। त्यस्तै गरेर यस वडाका एवं अन्य वडाका सम्पूर्ण वडा सदस्यज्यूहरूलाई पनि क्रमशः आएर मायाको चिन्ह ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। यो अत्यन्तै गौरवको क्षण हो। हामीले बिल्कुलै फरक खालको कार्यक्रम आयोजना गरेका छौँ। पनि स्वस्थ हुनुपर्छ महिलाहरू भन्ने ध्येयका साथ हामीले यस नमुना कार्यक्रम आयोजना। अतिथिज्यू 3 नम्बर बाहिनी अड्डा खैरेन्टारका प्रमुखज्यू, त्यस्तै गरेर अतिथि श्री 3 राजदल गणपति प्रमुख सेनानी शरद लामिछानेज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। श्री 3 बाहिनी अड्डा सेनानी केशव जङसाईज्यूलाई पनि मायाको चिन्ह ग्रहण गर्न श्री 3 बाहिनी अड्डा सेनानी केशव जङसाईज्यू सभापति श्री राजु वाग्लेज्यूलाई अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनका लागि मानव अधिकारका लागि एकल महिला समूहका अध्यक्ष श्री तुलसी शाहज्यूलाई अनुरोध, श्री सूर्यकला ढकालज्यूलाई अनुरोध गर्दछु। हाते मालो महिला सञ्जालका प्रमुख एवं प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। हामीले आयोजना गरेको यस कार्यक्रममा सञ्चारको क्षेत्रमा हाम्रा दिदीबहिनीहरूलाई यतिको रूपमा बाक्लो उपस्थिति गराइदिन हुन सहयोग पुर्याउनु हुने पत्रकार महोदयहरूलाई सम्झन चाहन्छु। उहाँहरूको कार्य प्रशंसनीय छ। त्यस्तै गरेर शुक्लागण्डकी एफएमका स्टेसन म्यानेजर राजन पोखरेलज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
त्यस्तै गरी तनहुँ खबर राष्ट्रिय दैनिकका व्यवस्थापक छु। त्यस्तै गरेर फोटो पत्रकार एकिन गुरुङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। पत्रकार शिला वाग्लेज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। अब म क्रमशः आमा समूहको नाम उच्चारण गर्न चाहन्छु। आमा समूहका अध्यक्ष एवं प्रतिनिधि मायाको चिनो ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी 4 नम्बर वडा कार्यालयको तर्फबाट आमा समूहहरूको क्रमशः सृष्टि आमा समूहका अध्यक्षज्यू, विश्वकर्मा आमा समूहका अध्यक्षज्यू, जय दुर्गे आमा समूहका अध्यक्षज्यू, जागृति आमा समूहका अध्यक्षज्यू र नेपाली समाज आमा समूहका अध्यक्षज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। यस प्रथम महिला दौड प्रतियोगिता कार्यक्रमको पुरस्कार वितरण कार्यक्रम अब हामी सञ्चालन गर्न गइरहेका छौँ। 16 वर्षदेखि 30 वर्षसम्मको उमेर समूह, 31 वर्षदेखि 50 वर्षसम्मको उमेर समूह र 51 वर्षदेखि माथिको उमेर समूहलाई हामीले विभाजन गरेर प्रतियोगिता आयोजना गरेका थियौँ। तदनुसारको रिजल्ट हामीसँग आइसकेको छ। 51 वर्षदेखि माथिको उमेर समूहका दिदीबहिनी आमाहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र भर्खरै मात्र हामीसँग नाम पनि आइसकेको छ। कृपया म नाम बोलाउँछु, उहाँहरू अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनेछ र पुरस्कार वितरणको लागि अबिर लगाउन सहयोग गर्नुहुन प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरेज्यूलाई अनुरोध गर्दछु र त्यस्तै गरी खादा माला फुलले सम्मान गरिदिने हुनका लागि कार्यक्रम संयोजकज्यूलाई अनुरोध गर्दछु र नगद एवं प्रमाणपत्र वितरणका लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। यो पहिलो प्रमाणपत्र पढेर सुनाउन चाहन्छु। पर्यटन कृषि पूर्वाधार समृद्ध शुक्लागण्डकीको आधार, शुक्लागण्डकी नगरपालिका, नगर कार्यपालिकाको कार्यालय, दुलेगौडा तनहुँ, प्रदेश नम्बर 4, नेपाल। प्रमाणपत्र। यस शुक्लागण्डकी नगरपालिकाको आर्थिक वर्ष 74-75 मा स्वीकृत महिला लक्षित कार्यक्रम अन्तर्गत नगर स्तरीय प्रथम महिला दौड प्रतियोगितामा 50 वर्षदेखि माथि उमेर समूहको 4000 मिटर नगर कार्यपालिका कार्यालयको गेटदेखि 3 नम्बर वडा कार्यालयसम्ममा सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएकोमा तपाईँ सुनपा वार्ड नम्बर 3 का श्री लीला कुमारी सापकोटालाई हार्दिक बधाईका साथ यो प्रमाणपत्र प्रदान गरिएको छ। सविता रसाइली, कार्यक्रम संयोजक, किसान गुरुङ प्रमुख अतिथि। हस्, उहाँलाई श्री लीला कुमारी सापकोटाज्यूलाई अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। 51 वर्ष माथिको प्रतिस्पर्धी श्री तारा महतज्यूलाई बधाईका साथ पुरस्कार ग्रहण गर्नका लागि अनुरोध गर्दछु। सान्त्वना हुन सफल फुलमाया सुनारज्यूलाई पनि अगाडि आएर पुरस्कार ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर श्री मसिनी माया श्रेष्ठज्यू वार्ड नम्बर 3 को। त्यस्तै गरेर 51 वर्षमाथिको उमेर समूहमा द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ वार्ड नम्बर 9 को गौमाया गुरुङज्यू। 51 वर्षको पनि कोही दौडिन सक्छ र भन्ने पनि लागेको होला, तर हामी कुनै पनि कुरामा पछि छैनौँ। हामी महिला दिदीबहिनीहरू परेको खण्डमा हामी दौडन पनि सक्छौँ। प्रथम स्थान हासिल ग्रहण गर्नुभएको छ, उहाँलाई बधाईका साथ अगाडि आएर उहाँ अघि नै मैले भनिसकेको थिएँ, उहाँले एउटा किंवदन्ती तयार गर्नुभएको छ, उहाँलाई बधाईका साथ अगाडि आएर पुरस्कार ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। उहाँले 15 मिनटको फरक पार्नु भएको थियो अरे द्वितीयलाई। यसपछि हामी लगत्तै विजयीहरूको नाम चाहिँ हामीले बोलाउनेछौँ क्रमशः सान्त्वनाबाट। कृपया मञ्चको वरिपरि रहनुहोला। हस्, अब हामी 31 वर्षदेखि 50 वर्ष उमेर समूहको 4000 मिटर दौडमा सान्त्वना स्थान सीता पौडेलज्यू अगाडि आएर पुरस्कार ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। सीता पौडेलज्यू। त्यस्तै गरेर सान्त्वना स्थान दिलमाया घरतीज्यू, दिलमाया घरतीज्यू सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ। वार्ड नम्बर 2, सरी, दिपा तिवारी।
पनि माथि भुजीकोटा पनि राम्रो।
31 देखि 50 वर्ष उमेर समूहको तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। 31 देखि 50 वर्ष उमेर समूहको 4000 मिटर दौडमा द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। वार्ड नम्बर 9बाट निर्माया सापकोटाज्यू, वार्ड नम्बर 9। सबैको पालामा हुटिङ गरिदिनु होला। हामी सबै दिदीबहिनीहरू एकै हौँ, आज हाम्रो विजयको दिन हो। त्यस्तै गरेर 31 देखि 50 वार्ड नम्बर 9 को शान्ति थापा। 16 देखि 30 वर्ष उमेर समूहका दिदीबहिनीहरू, तर के छ भने उहाँले चाहिँ प्रथमले 30 मिनटमा पार गर्नुभएको थियो भने अन्तिम उमेर समूह 51 वर्षको उमेर समूहको लेबोहरू उहाँले 31मा र 51 वर्ष माथिको प्रथम स्थान हासिल ग्रहण गर्नेले उहाँले 30मा गर्नुभएको थियो। 1 मिनटले पछि पार्नुभएछ हाम्रो सबैभन्दा वृद्ध दिदीले है। र त्यस्तै गरेर 16 देखि 30 वर्ष उमेर समूहको 4000 मिटर दौडमा सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ। वार्ड नम्बर 3बाट सुजाता पुवर, सुजाता पुवर। त्यस्तै गरेर सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ। सान्त्वना स्थान छ। वार्ड नम्बर 10, वार्ड नम्बर 10 तृतीय पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। शुक्लागण्डकी वार्ड नम्बर 11 का श्री दीपिका छेत्रीज्यू तृतीय स्थानको पुरस्कार ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। प्रथम महिला दौड प्रतियोगिता 16 देखि 30 वर्ष उमेर समूह 4000 मिटर दौड वार्ड नम्बर 11 को श्री बुद्धिमाया विकज्यू द्वितीय स्थान गर्दछु। प्रथम स्थान कसले ग्रहण गर्यो होला भन्ने लागेको होला उहाँहरूलाई। वार्ड नम्बर कति पनि भन्ने पनि लाग्यो होला हैन। यस पछाडि शुक्लागण्डकी वार्ड नम्बर 7बाट श्री विष्णु लामिछानेज्यूले प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँलाई बधाईका साथ अगाडि आएर पुरस्कार ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। वार्ड नम्बर 7बाट श्री विष्णु लामिछानेज्यू। ल ताली हुटिङ। यो सम्पूर्ण हामी महिला दिदीबहिनीहरूको विजयको दिन हो। हामी दौडेर आफ्ना कीर्तिमानहरू कायम गर्न सफल भएका छौँ। अग्रिम शुभकामना दिन चाहन्छु। उहाँले यस्ता कीर्तिमानहरू आज विजयी हुने एवं सङ्घर्ष गर्नुहुने सबै सहभागी साथीहरूले प्रमुख अतिथिको मन्तव्य राखिदिन हुनका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख आदरणीय किसान गुरुङज्यूलाई अनुरोध गर्दछु।
शुक्लागण्डकी नगरपालिकाको महिला लक्षित विषय अन्तर्गत राखिएको यो प्रथम महिला दौड प्रतियोगिता कार्यक्रमका संयोजकज्यू एवं शुक्लागण्डकी नगरपालिकाका उपप्रमुखज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुहुने श्री 3 बाहिनीका प्रतिनिधि मेजर शाहज्यू, प्रवक्ताज्यू, वडाका अध्यक्षज्यूहरू, सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइहरू, विशेष गरेर महिलाहरूको सन्दर्भमा यदि महिलाहरूलाई हामीले अग्रभागमा राख्न सकेनौँ, महिलाहरूलाई अग्रपङ्क्तिमा हामीले राख्न सकेनौँ भने हाम्रो विकासहरू, हाम्रो समृद्धिको गन्तव्यमा पुग्नलाई गाह्रो हुन्छ। जहाँ खेलकुद त्यहाँ स्वास्थ्य, जहाँ स्वास्थ्य त्यहाँ समृद्धि। महिला दिदीबहिनीहरूलाई हामीले असाध्यै धेरै सहयोग गरेर समाजको विकासमा, हाम्रो नगरपालिकाको विकासमा को महिला दिदीबहिनीहरू अग्रपङ्क्तिमा रहँदैन, जुन स्थानीय तहको महिला दिदीबहिनीहरू अग्रपङ्क्तिमा रहँदैन, जुन देशका महिलाहरू देशको अग्रपङ्क्तिमा रहँदैन, त्यो देशले समृद्धिको उचाइमा देश पुग्न सक्दैन, समृद्धिको उचाइमा गाउँ पुग्न सक्दैन, समृद्धिको उचाइमा स्थानीय तह पुग्न सक्दैन। यही विषयलाई मध्यनजर गरेर आज खेलकुदको माध्यमबाट पनि हामीले महिला दिदीबहिनीहरूलाई यो देशको, यो स्थानीय तहको अग्रभागमा हामीले स्थापित गर्नुपर्छ भन्ने सन्दर्भमा यो आयोजना गरिएको हो। तपाईहरूले सोच्नुहोला, रमाइलोको सन्दर्भमा मात्रै तपाईहरूले सोच्नुहोला, यो रमाइलोको साथसाथै महिला दिदीबहिनीहरूको एउटा अवेरनेस, चेतना जगाउने, महिला दिदीबहिनीहरूमा चेतना जगाउने एउटा कार्यक्रम पनि हो र महिला दिदीबहिनीहरूलाई अग्रभागमा राख्नुपर्छ भन्ने एउटा सन्देश पनि हो यो कार्यक्रमको मूल उद्देश्य। त्यसैले तपाईहरू जतिजना सहभागी हुनुभएको छ, यो महिला लक्षित कार्यक्रम अन्तर्गत राखिएको यो कार्यक्रममा सहभागी सम्पूर्ण महिला दिदीबहिनीहरू, हाम्रा निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका आमन्त्रित व्यक्तित्वहरूलाई म धेरै धेरै मनैबाट यो शुक्लागण्डकीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै सबैजनालाई यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा म आभार प्रकट गर्दै यो कार्यक्रमको सफलताको कामना गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय शुक्लागण्डकी, जय शुक्लागण्डकी।
प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, सुरक्षाकर्मीहरू, पत्रकार महोदयज्यूहरू, सहभागी साथीहरू लगायत स्थानीय समाजसेवीज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई हाम्रो कार्यक्रमलाई निमन्त्रणा गरी स्वीकार गरी आउनुभएकोमा धन्यवाद ज्ञापन गर्दै धन्यवाद मन्तव्य राखिदिन हुनका लागि कार्यपालिका सदस्य एवं महिला बालबालिका लक्षित कार्यक्रम समितिका सदस्य श्री रिता कुमारी भुजेल थापाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस प्रथम महिला दौड प्रतियोगिताका प्रमुख अतिथिज्यू, उपप्रमुखज्यू अनि प्रत्येक वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिहरूमा मेरो स्वयं मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट उहाँलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। र आज विविध समस्याहरूको साथ पनि हाम्रो यत्रो दुर्गम वडाहरू, यत्रो 1 देखि 12 वडासम्मका महिला दिदीबहिनीहरू यस कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई एकदम शोभा बढाइदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। मलाई लाग्छ यत्रो सहभागिता पक्का पनि हुन सक्दैन कि भन्ने हामीलाई एकदम चिन्ताको विषय थियो, तर हामीले सोचेभन्दा धेरै उत्साह उमङ्ग साथ हाम्रो कार्यक्रम सम्पन्न तपाईँहरूले गराइदिनु भएकोमा यो आयोजक टिम हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छ। अनि भन्छन् बुढापाकाले खाने मुखलाई जुगाले छेक्दैन, त्यस्तै आज हाम्रो कार्यक्रममा महिला दिदीबहिनीहरू 16देखि 59 कति भन्यो मेरा 58 वर्षसम्मको एउटा वृद्ध आमाले चाहिँ यत्रो उत्साह र उमङ्गसँग हाम्रो यो दौड कार्यक्रममा प्रथम स्थान हासिल गर्नुभएको उहाँलाई चाहिँ म हाम्रो आयोजक टिमबाट हृदयदेखि बीच उमेरका महिला समूह दिदीबहिनीहरू पनि उहाँलाई मलाई लाग्थ्यो बजारमा बस्नुभएको लगभग यहाँ अलि वृद्ध अलि उमेर 30देखि माथिको महिलाहरू सबै बजारमा बसेर दुःख कष्ट उकालो ओह्रालो नगरेको दिदीबहिनीहरू लाग्थ्यो मलाई, तैपनि आज महसुस भइरहेको छ। दुप्लो पातलो घरमा एक्सर्साइज काम गरेर खाने महिलाहरूले पुरस्कार हात पार्न सक्नु, सफल पार्न सक्नुभएको अवस्था छ। त्यस्तै गरी अरू दिदीबहिनीहरूले पनि अलि एक्सर्साइज सरलाई आफ्नो शरीरलाई हलुङ्गो फुर्तिलो र स्वस्थ राख्नुहोला। आज यो कार्यक्रमले यस्तै भन्दैछ, जति पनि महिला दिदीबहिनीहरू पुरस्कार लिनुभएको उहाँहरूको शरीरले हेर्नुहोस् कति फुर्तिलो हँसिलो र एकदम निरोगीपना देखिरहेको अवस्था छ। र विद्यार्थी बहिनी भाइ बहिनीहरू पनि आएर आफ्नो पढाइलाई छोडेर पनि हाम्रो यस कार्यक्रममा सहभागी भएर हाम्रो कार्यक्रमलाई सफल गराइदिनु भएको छ। उहाँलाई हृदय धन्यवाद टक्राउन चाहन्छु र सम्पूर्ण उपस्थित सहभागीहरूलाई हाम्रो यो कार्यक्रममा आएर सहभागी भई हाम्रो शोभा बढाइदिनु भएकोमा उहाँहरूलाई हामी आयोजक टिमको तर्फबाट म हृदयदेखि नै हार्दिक कृतज्ञता टक्राउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। हामी आजको कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। सहयोग गर्नुहुने, उपस्थित हुनुहुने, विजयी हुनुहुने सबैलाई हार्दिक आभार प्रकट गर्दै कार्यक्रम सञ्चालनको क्रममा केही त्रुटि भएको भए, तलमाथि भएको भए र कसैलाई सम्झिन छुट्याएको भए पनि हामी हाम्रो आफ्नै कार्यक्रम हो, पहिलो कार्यक्रम हो भनी क्षमा दिनुहुनेछ भन्ने आशा राख्दै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिन हुनका लागि बालबालिका तथा महिला लक्षित कार्यक्रमका कार्यक्रम संयोजक एवं नगर उपप्रमुख श्री सविता रसाइलीज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालक हाम्रो प्रशासकीय अधिकृत हेमा पोखरेलज्यूलाई। प्रथम महिला दौड प्रतियोगिता पुरस्कार एवं समापन कार्यक्रमको प्रमुख अतिथि शुक्लागण्डकी नगरपालिकाका प्रमुख आदरणीय प्रमुख किसान गुरुङज्यू, त्यसै गरी हाम्रो मञ्चमा आसीन वार्ड नम्बर 1 देखि वार्ड नम्बर 12 सम्मका वार्ड अध्यक्षज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, त्यसै गरी मञ्चमा आसीन अतिथिज्यूहरू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन र यस दौड प्रतियोगितालाई सफल पार्नका निम्ति सहभागी हुनुहुने 16 वर्ष उमेरदेखि 58 वर्ष उमेरसम्मका आदरणीय शुक्लागण्डकी नगरवासी आदरणीय आमा दिदी बहिनीहरूमा सबैमा शुक्लागण्डकी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार शुभकामना टक्राउन चाहन्छु। हामीले धेरै कुरा भनिरहनुपर्छ जस्तो लाग्दैन। यहाँहरूलाई धेरै कुराहरू चाहिँ अघि बोल्ने साथीहरूले, अघि बोल्ने वक्ताहरूले भनिसक्नु भएको छ। म यहाँहरूलाई यति मात्र जानकारी गराउन चाहन्छु कि हामीले यो महिला लक्षित अन्तर्गतको कार्यक्रमबाट हामीले पहिले पनि यो कार्यक्रमहरू गर्नुपर्ने थियो, तर विविध कारणवशले हामीले यो कार्यक्रमहरू राख्न सकेका थिएनौँ। यो समय अब अन्तिम अन्तिममा आएर भने पनि हामीले महिला लक्षितका कार्यक्रमहरू गर्नुपर्छ भनेर हामीले अगाडि बढायौँ र यसमा हामीले धेरै समयसम्म हामीले यसलाई टाइम दिन सकेनौँ, व्यवस्थापन गर्न सकेनौँ। व्यवस्थापकीय क्रममा धेरै कमी कमजोरीहरू हुन सक्छन्, किनकि यो पहिलो नगरपालिकाको पहिलो दौड प्रतियोगिता हो, यो पहिलो अनुभव हो। कसरी गर्ने, कहाँ गर्ने, कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो सबै कुरालाई चाहिँ व्यवस्थापन राम्रो गर्न सकेका छैनौँ। म आदरणीय व्यक्तित्वहरूसँग अनुरोध गर्न चाहन्छु, यो तपाईँहरूकै नगरपालिका, यो तपाईँहरूकै कार्यक्रम हो। कार्यक्रम गर्ने दौरानमा कमी कमजोरीहरू जानेर नजानेर हुन सक्छन्, त्यसलाई हाम्रै हो, हाम्रो हो भनेर चाहिँ यस सबैलाई चाहिँ राम्रो मानिदिनु हुन र यसलाई अन्यथा नसोचिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ मञ्च व्यवस्थापनको क्रममा हामीले चाहिँ सबैलाई राम्रोसँग व्यवस्थित बस्ने व्यवस्थापन गर्न सकेनौँ। ठामको कारणले गर्दा पनि हामीले त्यो व्यवस्थापन गर्न सकेका छैनौँ र यसमा यो व्यवस्थापनको क्रम सम्पूर्ण ठाउँ ठाउँमा हामीले स्वास्थ्य स्वयं शिविरसहित यो हामीलाई बस्ने स्टेजको सहित र बिरामी भएका साथीहरूलाई स्वास्थ्य उपचारमा कहाँ लाने, कसरी गर्ने व्यवस्थापन यो सबै मिलाइदिनु भएको छ। त्यसका लागि अनि त्यस पछाडि हाम्रो खैरेनी के अरे इलाका प्रहरी कार्यालय बेलचौताराले पनि ठुलो सहयोग गरेको छ र विभिन्न सङ्घ संस्थाहरूले पनि यहाँ हामीलाई धेरै सहयोग गर्नुभएको छ। त्यसका लागि उहाँहरूलाई शुक्लागण्डकी नगरपालिका र म संयोजकको तर्फबाट हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मलाई लाग्थ्यो कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ, थोरै छोटो अवधिमा हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ, हामी कता कार्यक्रम सफल गर्न नसक्ने वा कार्यक्रम सफल नहुने त होइन भन्ने हामीलाई लागिरहेको थियो र हामीले छोटो समयमा धेरै सहयोगहरू पाएर यो कार्यक्रम सफल पार्न सफल भएका छौँ। मलाई लाग्छ अब शुक्लागण्डकी नगरपालिकामा अब कुनै पनि विकासका योजनाहरू, कुनै पनि काम पछाडि पर्ने छैनन्। अहिले हामीले भनिरहेका छौँ अधिकांश हाम्रा दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइहरू, हाम्रा भाइ छोराहरू हाम्रो दैनिक गुजाराको लागि, जीवनयापनको निम्ति वैदेशिक रोजगारमा जानु भएको छ र हाम्रा महिला दिदीबहिनीहरू घरमा बस्नु भएको छ। त्यसले गर्दा हाम्रो नगरपालिका यदि महिला र पुरुष एक सिक्काका दुई पाटा हुन्, यदि एउटा पाटो मात्रै राम्रो भएन, सफल भएन भने त्यो सिक्काको काम हुँदैन। त्यस्तै शुक्लागण्डकी नगरपालिकालाई अगाडि बढाउनको लागि, समृद्धि बढाउनको लागि, सफल बनाउनको लागि हाम्रा पुरुष साथीहरू, पुरुषहरू मात्रै अगाडि बढेर हुँदैन, महिला दिदीबहिनीहरू अगाडि बढ्न सकेनौँ भने शुक्लागण्डकी नगरपालिका समृद्धि सफल हुन सक्दैन। यहाँको हामीले खोजे जस्तो नगरपालिका बन्दैन भन्ने हामीलाई लागेको थियो, तर आज हामीले सार्थक बनाएका छौँ। आफ्ना धेरै कामहरू, विभिन्न व्यवस्थापित कामहरू, घरेसी कामहरूमा हामी चुलो र चौकोमा सीमित रहेका महिला दिदीबहिनीहरू हाम्रो क्षमता योग्यता के रहेछ, हामीले अवसर पायौँ भने, हामीले ठाउँ पायौँ भने के गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ आज गर्न सक्छौँ भन्ने कुरा सार्थक गरेर देखाउनु भएको छ। यहाँहरू सबैलाई आएको छ। उहाँले हिजो यसरी नै गाउँ बेसी गरेर काम धन्दा गर्नुहुन्थ्यो र उहाँ सफल हुन सक्नुभयो। तर अहिले हाम्रा महिला दिदीबहिनी बजारीकरणका कारणले गर्दाखेरि हामी प्राविधिकको प्रयोगले गर्दाखेरि हामी अलि अल्छी भएका छौँ। त्यसैले गर्दा हामी त्यो ठाउँसम्म पुग्नलाई धेरै गाह्रो हुन्छ। त्यसका लागि पनि स्वास्थ्य रहनको लागि पनि, शरीरलाई स्वास्थ्य र फुर्तिलो राख्नको लागि पनि यो दौडले चाहिँ ठुलो भूमिका खेल्दछ। त्यसको साथसाथै पर्यटनलाई पनि यसले ओगट्दछ। यहाँ यस्तो विभिन्न किसिमका प्रतियोगिता हुन्छ, त्यहाँ त्यो ठाउँ छ। हामी एउटा पर्यटनको काख, पर्यटकीय क्षेत्र भुजीकोटमा आएका छौँ, भुजीकोटका काखमा छौँ अनि यहाँ होमस्टेहरू छन्। यस्ता कार्यक्रमहरू राख्यौँ भने भोलि हामीले आन्तरिक मात्र नभए बाह्य पर्यटकहरू पनि यस्ता कार्यक्रमहरूमा समावेश गर्न सक्यौँ भने यहाँको आर्थिक पाटोलाई पनि हामीले अगाडि बढाउन सक्छौँ र महिला दिदीबहिनीहरू सशक्त हुन सक्छौँ भन्ने कुरा पनि यहाँले लिइदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहेँ। कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार, अभिवादन।
अनि तपाईँले आज जित्नु भएको छ, कस्तो लागिरहेछ?
खुसी लागिरहेको छ।
अनि तपाईँ चाहिँ नगरपालिका गेटबाट पहिलो पाइला अगाडि सार्दाखेरि मैले जित्छु जस्तो लागेको थियो?
लागेको थिएन, कहिले पनि नदुकुरेको, बुढी मान्छे दुकुर्न सक्दैन, कुनले गुल्टिदिन्छ त्यतिकै हार्छु भनेर आएको हो।
योभन्दा पहिला कहिले पनि यसरी दौडिनु भएको थियो कि थिएन?
दुकुरेको थिएन।
युवती भएको बेला नि त्यो दौडिनु हुन्थेन?
जिन्दगीमा बल्ल अहिले यो फर्स्टचोटि।
कस्तो लागिरहेछ आफूलाई?
अहिले खुसी नै लागिरहेको छ।
अनि तपाईँ यति कति वर्षको हुनुभयो?
50 र 8 वर्ष।
58 वर्ष हुनुभयो है। अनि यति 58 वर्षको उमेर पुगिसक्दा पनि तपाईँले चाहिँ घर परिवारबाट छोराछोरी जानु तपाईँ भाग्नुहुन्छ भन्नुभयो कि तपाईँ होइन? म भाग
भनेन, सबैले गाली गरेर तँलाई कतिले उसिनेर जान्छ, बेइज्जत गर्न जाने भनेर हिजोदेखि कराएको, बेइज्जत भयो नि होला भनेर म चाहिँ मेरो बलले करले आएको।
हजुर, करले आउनुभएको है। भनेपछि तपाईँ चाहिँ यो जित्न सफल हुनुभएको छ होइन?
हजुर।
यो नगरपालिकाले यसरी कार्यक्रम गरेछ पहिलोचोटि महिलाहरूको लागि। अब तपाईँ यस्तो अरू अरू कार्यक्रम भयो भने जानुहुन्छ जानुहुन्न?
अब जाम्ला, बोल्न जान्दिनँ कि दुकुर्न दुकुरे अब सके नसके नि आम्ला।
हस् हुन्छ आमा, हस्, तपाईँलाई धेरै धेरै बधाई छ है त।
ल ल।
हस्।
धन्यवाद।
16देखि 30 वर्ष उमेर समूहको यो 4000 मिटर दौड प्रतियोगितामा प्रथम हुँदाखेरि चाहिँ आफूलाई कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेको छ।
योभन्दा पहिला दौडिनु हुन्थ्यो हुन्थेन?
एकचोटि भाग लिएको थिएँ, भुजीकोटमा नि भाग लिएको थिएँ योभन्दा अघिल्लो महिना वैशाखमा, त्यसमा पनि प्रथमै हुन सफल भएको थिएँ।
त्यसमा के हुनुभयो? ए, त्यसमा पनि प्रथम नै हुनुभएको थियो।
हजुर।
अनि तपाईँले चाहिँ यो बिचमा चाहिँ कतिको अप्ठ्यारो भयो आज?
नै धेरै धेरै सहयोग गरे जस्तो लाग्छ।
अनि अबको यस्तो खालको प्रोग्रामहरूमा महिला सम्बन्धी प्रोग्रामहरू भयो भने तपाईँ चाहिँ सहभागी हुनु चाहिँ हुनुहुन्न?
हुन्छु, अब यस्तो भयो भने फेरि पनि हुन्छु।
हस् हुन्छ, thank you.
Thank you.
यस्तो के टेन्सन भयो भने कि हाम्रो बुहारीलाई? बुहारीलाई के टेन्सन भयो?
म बिरामी छु दाइ, के अरे हस्पिटल के क्लेम निकालेको छु, गएको अनि एक घन्टापछि लगाउनु मात्रै ती सानसाना हाम्रा छोराछोरीहरूलाई, बाबु नानीहरूलाई त्यो स्कुलमा चाहिँ चाहिने वातावरण सिर्जना गर्नको लागि उनीहरूलाई चाहिने खेलाउनेहरू, पढाउने पठन पाठनका सामग्रीहरू किन्ने भन्ने चाहिँ हामीले चाहिँ निर्णय चाहिँ त गरेका छैन। हाम्रो सरसल्लाह चाहिँ भएको छ। हामीले यसरी कार्य चाहिँ ब्रेकडाउन गरेका छौँ।
अनि यो विशेष त नारी विकासको लागि, उत्थानको लागि भनेर पालिकाले विभिन्न महिला लक्षित कार्यक्रमहरू चाहिँ गर्दै आएको छ र यो चाहिँ तपाईँले समग्र यो शुक्लागण्डकी नगरपालिकाभित्र हेर्दाखेरि महिलाको अवस्था कस्तो पाउनुहुन्छ र त्यो तालिमले कतिको प्रभावकारिता दिइरहेको छ?
अहिले चाहिँ पहिलाको तुलनामा पहिला चाहिँ हामीले चाहिँ धेरै तालिमहरू धेरै विभिन्न सङ्घ संस्थाहरूले र नेपाल सरकारले महिलाहरूलाई अगाडि बढाउनका निम्ति जब महिलाहरू अगाडि बढाउन सकिन्छ तब देशको विकास असम्भव भन्ने कुरा चाहिँ विभिन्नहरू ठाउँबाट चाहिँ थाहा पत्ता लागिसकेपछि अहिले हाम्रो चाहिँ नगरपालिका स्थानीय सरकारले पनि धेरै लगानी गरेको थियो। पहिला चाहिँ हामीले तालिमलाई तालिममै सीमित गरेका थियौँ भने अहिले हामीले चाहिँ त्यो तालिम लिइसकेपछि उहाँहरूलाई दक्ष बनाउने र उहाँहरूले उत्पादन गरेका सामानहरूलाई व्यवस्थापनको निम्ति र उहाँहरूलाई व्यावसायिक बन्नका निम्ति हामीले ऋण प्रवाहहरू, कुनै अनुदानहरू, त्यसको क्राइटेरिया के अरे अति न्यून वर्गको छ, मध्यम वर्ग र उच्च वर्गको यसरी वर्गहरू छुट्याएर हामीले चाहिँ त्यसलाई चाहिँ सहयोग गर्ने चाहिँ हामीले प्रावधान लगेका छौँ। हामीले त्यो मापदण्ड बनाएका छौँ। हामी भोलिका दिनहरू अहिले 74-75को बजेटमा हामीले गर्न सकेका छैनौँ, 75-76को बजेटमा हामीले त्यो लक्ष्य राखेका छौँ। जुन अहिले 74-75मा हामीले विभिन्न आय आर्जनमूलक कार्यक्रमहरू चाहिँ महिला दिदीबहिनी ठाउँ ठाउँमा दिएका छौँ। तिनै महिला दिदीबहिनीहरूलाई अगाडि बढाउन चाहिँ एउटा व्यावसायिक बन्न चाहिँ प्रोत्साहित गर्नेछौँ।
हस्, thank you.
धन्यवाद।
सूचना र प्रविधिको दुनियाँमा आइपुग्यो नयाँ आयाम। विशेष प्रविधिको साथमा विवाह व्रतबन्ध जस्ता शुभ कार्यहरूमा भिडियो तथा फोटो खिच्ने र मिक्सिङ गरिन्छ। 5 मिनटमै अर्जेन्ट फोटो तयार गरिनुका साथै फोटोकपी गरिन्छ।
Load shedding no problem.
उच्च गतिको इन्टरनेट जोड्नु परेमा हामीलाई सम्झनुहोला।
9802803138।
Proprietor Krishna Shrestha, mobile 9802828144।